हामीले सामाजिक रूपमा चाहिँ एउटा धार्मिक सामाजिक रूपमा चाहिँ हामीले योभन्दा 6-7 वर्ष पहिला नै हामीले चाहिँ जुन एउटा हिन्दू परम्परा अनुसारले चाहिँ हामीले चाहिँ मन्दिरमा विवाह गरेको थियौँ, मण्डप नै लाएर। र अहिले चाहिँ हामी कानुनी रूपमा चाहिँ हामी 1 वर्ष भयो, अहिले यो उसमा चाहिँ 1 वर्ष पुरा भयो। त्यो भएर पनि अहिले जुन आजको दिन चाहिँ मङ्सिर 13 गते चाहिँ हाम्रो 1 वर्ष पुग्यो। त्यो भएर पनि एउटा एनिभर्सरी जस्तो अनि एउटा वैवाहिक जीवनमा कानुनी रूपमा बाँधेको दिन भनेर चाहिँ हामीले फेस्टिभलको त एउटा सानो एउटा उ गरेर त्यस फेस्टिभलको रूपमा चाहिँ हामीले लिने गरेछौँ। र एउटा आज बिहेको दिन भएको भएर पनि एकदमै खुसी छौँ दुईजना।
हजुर, यो एक वर्षभित्र अब औपचारिक रूपमा समाजको नजरमा दम्पति भएर घर छिर्नुभयो होइन, घरभित्रदेखि लिएर भान्सादेखि लिएर यो व्यावसायिक जीवनसम्म समलिङ्गी जोडीको रूपमा चाहिँ समानताका कस्ता कस्ता अभ्यासहरू गर्नुभयो?
एउटा हुन्छ नि, अब जस हामी एउटा समलिङ्गी जोडी भएको भएर पनि जस एउटा समानताको रूपमा हजुरले एउटा उ गर्नुभयो, के क्वेसन उठान गर्नुभएको छ, त्यसको लागि धन्यवाद। अनि एउटा कस्तो भने जुनसुकै एउटा हामी जस्तो एउटा समलिङ्गी, हामी जस्तो जुन एउटा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक व्यक्तिहरूले चाहिँ कस्तो भने हामी पनि एउटा महिला र पुरुष जस्तै हामी पनि एउटा जिउन सक्छौँ, हामी पनि एउटा विवाह बन्धनमा बाँधेर हामी पनि एउटा महिला र पुरुषले जस्तै एउटा विवाह गर्छौँ। उहाँहरूले जसरी एउटा दिनचर्या, जसरी आफ्नो एउटा हस्बेन्ड वाइफले जसरी गुजारा गर्नुहुन्छ, घर व्यवहारमा जसरी घर स्थितिको उसमा व्यवहारमा जसरी उहाँहरूले गर्नुहुन्छ, हामीले पनि त्यही अनुसारको एउटा समान तरिकाले हामी पनि एउटा समान तरिकाले एकअर्काले चाहिँ हामी जुन एउटा घर चुलोदेखि लिएर विभिन्न एउटा उसमा चाहिँ हामी चाहिँ यो महिलाले गर्नुपर्छ, यो पुरुषले गर्नुपर्छ भन्ने सिद्धान्तको छैनौँ हामी पनि। र हामी चाहिँ एकअर्काले चाहिँ खाना बनाउनेदेखि लिएर सबै कुराहरूमा समान तरिकाले गरेको भएर पनि समलिङ्गी जोडी बनेको होला जस्तो लाग्छ मलाई।
जस्तो घरभित्र चाहिँ विवाहपछि आर्थिक पाटोदेखि लिएर विभिन्न व्यवहारिक सवालमा चाहिँ कस्तो अभ्यास गर्नुभयो त्यहाँ दुईजनाले?
यस्तो छ, अब महिलाले पुरुषले कमाउनुपर्छ भन्ने अब त्यो छँदैछ होला एउटा पाटो, तर हामी दुइटैले कमाउँछौँ, दुइटैले अब चाहिएको अवस्थामा खर्च गर्छौँ, त्यही नै छ। अब दुइटैले नै कमाउने, दुइटैले चाहिएको अवस्थामा हामी दुइटैले खर्च गर्छौँ, त्यही नै छ। अब त्यो महिलाहरू उसले नै गएर कमाउनुपर्छ, मैले नै गएर कमाउनुपर्छ भन्ने छैन। अब हामी चाहिँ दुईजना, अब हामी नै यहाँ काठमाडौँमा बस्छौँ दुईजना, हाम्रो फ्यामिलीहरू कोही पनि हुनुहुन्न, अनि त्यही भएर हामीले नै गर्नुपर्छ सबै काम। अब भाँडा माझे नि, बढाले नि, सरसफाइ गरे पनि सबै हामी दुइटा नै हो, अरू कोही पनि हुनुहुन्न, हाम्रो फ्यामिली कोही पनि हुनुहुन्न यहाँ, हामी दुइटै हो। दुईजनाले पाले पालो गरिन्छ, कहिले उसले लुगा धुन्छन् भने कहिले मैले धुन्छु, कहिले कपडा भाँडा माझ्नु पर्ने, कहिले खाना बनाउनु पर्ने, हामी बाँडफाँड गरेरै गर्छौँ त्यो काम।
त्यो प्रायः जसो भान्सामा खाना बनाउने ड्युटी कसको हो तपाईँहरूको चाहिँ?
अब यस्तो हुन्छ, अब कहिले म चाँडो घर गएँ भने मैले बनाउँछु, कहिले उसले, अब त्यस्तै हुन्छ, कामको हिसाबले हुन्छ। अब कामको कसको धेरै परेछ कसले।
श्रीमती आफूभन्दा जेठो भए पनि 1-1.5 वर्ष या 5-7 वर्ष नै जेठो भए पनि हेटेरोसेक्सुअल म्यारेजमा चाहिँ श्रीमती हो भनेपछि तिमी वा तँ सम्बोधन हुन्छ आदरार्थी शब्दहरूको कुरा गर्दा होइन। अनि श्रीमान चाहिँ कान्छो हो भने पनि मैले कति धेरै देखेको छु, श्रीमान 1 वर्ष कान्छो हो तैपनि तपाईँ भनिरहेको हुन्छ उहाँहरूले होइन। तपाईँहरूले एकअर्कालाई सम्बोधन गर्दा र आदरार्थी शब्दहरू प्रयोग गर्दा के भन्नुहुन्छ?
अब हामी कहिले तिमी भन्छौँ, कहिले तपाईँ भन्छौँ। अब मैले त माया भन्छु, कहिलेकाहीँ अब तमै छ माया भन्ने शब्द चाहिँ, अनि कहिले त भन्छु, कहिले तिमी भन्छु, कहिले अब तपाईँ भन्छु, त्यही नै छ।
म चाहिँ प्रायः जसो म गुरुङ समाजमा, म गुरुङ कल्चरमै हुर्केको भएर चाहिँ मैले गुरुङ भाषाबाट नै अनि जेठो मान्छेलाई हुन्छ नि घरमा, जुन एउटा घरमा सन्तान हुन्छ, सन्तान भइसकेपछि जुन एउटा गुरुङ समाजमा चाहिँ ठुलो मान्छे जुन एउटा घरको पहिलो सन्तान जन्मेको छ भने, छोरा जन्मेको छ भने उसलाई चाहिँ सम्बोधन गरेर चाहिँ गुरुङ भाषाबाट ठागु भन्छ।
ठागु भन्छ।
अनि त्यो भएर पनि ठुलो मैले चाहिँ जहिले पनि उसलाई चाहिँ त्यही गुरुङ भाषाबाटै बोलाइराखेको हुन्छ।
तपाईँको बुझाइमा समानता के हो?
समानता भनेको अब महिला र पुरुषले जसरी अब हक अधिकार प्राप्त गर्नुभएको छ, त्यस्तै हक अधिकार पनि हामीलाई पनि अब पायौँ भने चाहिँ त्यही नै समानता हो जस्तो लाग्छ। अब यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक व्यक्तिहरूले अझै पनि समानताको लागि लड्नुपर्ने अवस्थाहरू सिर्जना भएको छ। अब यो चाहिँ कहिलेसम्म र हामी कहिलेसम्म रहने? अब 2001 सालदेखि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको लागि लड्दै आउनु भएको छ समानताको लागि भने यो समयमा यो जेनेरेसनमा आउँदा पनि हामी समानताको लागि लडिरहेका छौँ भने अब यो त हामी त धेरै तलै छौँ जस्तो लाग्छ कि। त्यही भएर समानताको लागि चाहिँ आफै अगाडि बढ्नुपर्छ कि। हामी पछाडि छौँ भनेर चाहिँ सधैँ पछाडिको पछाडि बस्यौँ भने चाहिँ हुँदैन। त्यसको लागि सबैजना समुदाय नै अगाडि सर्यो भने चाहिँ समानता पाउनलाई धेरै बेर लाग्दैन भन्ने यस्तो छ। समानतामा चाहिँ अब कानुनी रूपमा पनि समानता पाउनु पर्यो। अब भनौँ अब समाजबाट पनि त अब महिला र पुरुषले जसरी हक अधिकार पाउनु भएको छ त्यस्तो समानता अब यो समुदायले पनि त पाउनु पर्यो नि त।
मलाई पनि त्यही हो, जे समानता अब जे हुन्छ नि आम एउटा जुनसुकै मान्छेले पनि जुनसुकै अब जे मान्छेमा जात धर्म लिङ्गलाई हेर्नुभन्दा पनि सबैलाई समानताको तरिकाले एउटा मान्छेलाई चाहिँ रेस्पेक्ट गर्नलाई जे हामी एउटा कानुनी राज्यमा पनि कानुनले पनि राम्रो एउटा न्यायालयदेखि लिएर विभिन्न एउटा राजनीतिक दलका विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले पनि एउटा जुनसुकै एउटा मान्छे हौँ हामी, यो धरतीमा सबैजना हामी मान्छे हौँ, एउटा मानव चोलामा सबैले समानता तरिकाले चाहिँ हेरिदिनुपर्छ जस्तो लाग्छ। जस्तै अब कतिपय अब जस महिला हिंसाको कुराहरू हुन्छ, अब जस्तै बालबालिकादेखि लिएर विभिन्न एउटा विभिन्न कुराहरू राज्यमा हाम्रो नेपालमा त्यस्तो कुराहरू कानुनमा त्यस्तो लेखेको त छ, तर आज पनि समान व्यवहार छैन। आज पनि बालबालिका एकदमै पछि परेर पिल्चिएर बसिराखेको छ। महिला अधिकारका कुराहरू भयो, महिलाहरू कति एउटा पिल्चिएर बस्नु परेको छ, पुरुषै पनि कतिपय पुरुषहरू चाहिँ पिल्चिएर बस्नु परेको छ। हामी जस्तो एउटा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरू पनि कति पिल्चिएर बस्नुभएको छ। तर समानता सबैलाई चाहिन्छ र राज्यले पनि राम्रोसँग समानता समान व्यवहार गरिदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। जुन एउटा विपरीत लिङ्गी महिला र पुरुषले जुन एउटा हुन्छ नि एउटा बिहेपछि कतिको सन्तान पनि हुँदैन, सन्तान नभएको उसमा चाहिँ उहाँले जे कतिपय अब राज्यले सन्तानको लागि उहाँले कल गर्दाखेरि एडप्ट पनि गरिन्छ होला कतिपयले। तर हामी जस्तो एलजिबिटिआईको कम्युनिटीका समुदायका व्यक्तिहरूले चाहिँ जुन एउटा कानुनी रूपमा चाहिँ हामी जस्तो एउटा हुन्छ नि, हामी जस्तो एउटा कपलहरूलाई पनि एउटा बिहे गरेर एउटा जस हामी जस्तो समलिङ्गी व्यक्तिहरूलाई पनि एउटा समलिङ्गी तेस्रोलिङ्गी व्यक्तिहरूलाई पनि एउटा राज्यले चाहिँ जुन एउटा बच्चा एडप्ट गर्ने एउटा कानुनी मान्यता दिएको भए चाहिँ जुन एउटा महिला र पुरुषको जस्तै हाम्रो पनि हक अधिकार त्यही जस्तो सुनिश्चित गरिदिएको भए र हाम्रो पनि ती महिला र पुरुषको जस्तै हाम्रो पनि समानता एउटा जस हुन्छ नि एउटा विभिन्न एउटा उसमा चाहिँ उहाँहरूले एउटा कानुनमा चाहिँ कानुनमा मात्रै सीमित भएर भएन कि, तर एउटा समानताको लागि चाहिँ उहाँले चाहिँ जुन एउटा बच्चाको लागि एडप्सन भयो त्यसको लागि पनि उहाँले समानताको लागि गरिदिएको भए धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।